रवि लामिछानेलाई थुनामुक्त गर्न उच्च अदालतको आदेश। 3 करोड 68 लाख रुपैयाँ धरौटी बुझाउनु पर्ने सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामुक्त गर्न उच्च अदालत बुटवलले आदेश दिएको छ। बिहिबार न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले लामिछानेलाई धरौटीमा छाड्ने निर्णय सुनाएको हो। अदालतले उनलाई थुना बाहिरै बसेर मुद्दाको पुरपक्ष गर्न पाउने सुविधा दिए पनि त्यसका लागि मोटो रकम धरौटी माग गरेको छ। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार अदालतले लामिछानेलाई कुल 3 करोड 68 लाख रुपैयाँ बुझाउन निर्देशन दिएको छ। अदालतको आदेशका मुख्य बुँदाहरू: बिगो बापतको रकम। सुरुमा अभियोग दाबी गरिएको 2 करोड 68 लाख रुपैयाँ जमानत बापत राख्नुपर्नेछ। अतिरिक्त धरौटी। जमानतका अतिरिक्त अदालतले थप 1 करोड रुपैयाँ धरौटी समेत माग गरेको छ। रिहाईको शर्त। तोकिएको कुल 3 करोड 68 लाख रुपैयाँ नगद वा सो बराबरको जेठा जमानत राखेको खण्डमा मात्र उनलाई हिरासत मुक्त गरिनेछ। लामिछानेले आफू विरुद्ध लागेको अभियोगमा बिगो बापतको रकम बुझाएर बाहिरैबाट कानुनी लडाईँ लड्न पाऊँ भन्दै निवेदन दिएका थिए। सोही निवेदनमाथि सुनवाई गर्दै अदालतले थुना मुक्त गर्ने बाटो खोलेको हो। यसअघि जिल्ला अदालतको आदेशले उनलाई अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको थियो। उच्च अदालतको यो आदेशसँगै लामिछानेले धरौटी रकमको प्रबन्ध गरेपछि मात्र थुनामुक्त हुन पाउनेछन्।